इन्टरनेटमा स्पिड बढाउने होडबाजी, गुणस्तर भने जस्ताको त्यस्तै। फोक्सोमा पुगेपछि ओमिक्रोन भेरियन्ट कमजोर हुने चिनिया अध्ययनको निष्कर्ष। विद्युतको माग ह्वात्तै बढ्यो, औसत 300 मेगावाटले खपत वृद्धि। एमसीसी बन्यो सत्ता र समीकरण हल्लाउने अस्त्र। सुर्खेत विमानस्थलको मर्मतको काम सकियो, मंगलबारदेखि नियमित सञ्चालनमा आउने। एमसीसी बन्यो सत्ता र समीकरण हल्लाउने अस्त्र। अब 20 जिल्लाका बालबालिकालाई पनि फाइजर खोप। नेपाली पब्जी टोली पीएमजीसी लिग फाइनलका लागि छनौट। चीनमा चालकविहीन ट्याक्सी सञ्चालकको अनुमति। उत्तर कोरियामा 11 दिनसम्म हाँस्न र किनमेल गर्न रोक। शिक्षक सेवा आयोगको परीक्षा एसीसँग जुझ्ने चिन्ता। रेसुङ्गा विमानस्थल निर्माण सुस्त। उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना, तराईमा हुस्सो कुहिरो लाग्ने। एमसीसी 3 महिनाभित्र पनि अनुमोदन नभए फिर्ता। साना उद्योग लगानीमा वृद्धि, 1,70,000ले रोजगार पाउने प्रक्षेपण। एमसीसी अनुमोदन गर्न अमेरिकाको घुमाउरो दबाव। एम्बाप्पेको 2 गोलसहित पीएसजीको सहज जित। बथुनाहा विराटनगर कार्गो रेल सञ्चालन। सरकारी टोलीले गर्यो प्राविधिक अध्ययन। 8 वर्ष यताकै विनाशकारी आँधी, फिलिपिन्समा 208 जनाको मृत्यु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर जानकारी गराउनुहोला। सदैव हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला। समाचारको सुरुमा इन्टरनेटमा होडबाजी भएको प्रसङ्ग। पछिल्ला महिनाहरूमा इन्टरनेट बजारमा कम्पनीहरूबीच र मूल्य र गतिमा बढ्दै गएको प्रतिस्पर्धा रोचक छ। ग्राहकलाई भने भनिए जति स्पिडमा इन्टरनेट नपाइने समस्याले छाडेको छैन। जेठसम्म नेपाली बजारमा 100 एमबिपिएस भन्दा माथिको इन्टरनेट सेवा कुनै प्याकेज नै उपलब्ध थिएन। यो 6 महिनाका बीचमा उपभोक्ताले 600 एमबिपिएस गतिको इन्टरनेट प्रतिस्पर्धी मूल्यमा पाउने अवस्था बनेको छ। सेवा प्रदायकहरूले घोषणा गरे अनुसार नै उच्च गतिको इन्टरनेट दिनेमा आशंका गर्ने ठाउँ भने प्रशस्तै छ। उच्च गतिको इन्टरनेट प्याकेज घोषणा गरिरहेका कम्पनीले प्याकेज अनुसार गति उपलब्ध गराउन सक्लान् भन्नेमा स्वयं नियामक निकाय नै दूरसञ्चार प्राधिकरण नै विश्वस्त छ। बजारमा बढेको प्रतिस्पर्धाका कारण कम्पनीहरू एकपछि अर्को गर्दै स्पिड वारको प्याकेजहरू ल्याइरहेका छन्, जसले इन्टरनेट बजार चलायमान त भएको छ, तर त्यसबाट उपभोक्ताले कति लाभ उठाउन पाउँछन् भन्ने सुनिश्चित छैन। त्यसैगरी अब विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले विद्युत खपत बढाउन उद्योगीहरूलाई प्रोत्साहित गरेपछि खपत दर पनि ह्वात्तै बढेको छ। घरायसीतर्फको विद्युतको माग पनि बढेको प्राधिकरणले जनाएको छ। विद्युत खपत बढाउनका लागि चालिएका कदम र जाडो बढेसँगै विद्युतको आन्तरिक माग ह्वात्तै बढेको प्राधिकरणले बताएको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको विद्युतको उच्च माग पिक डिमान्ड 300 मेगावाटको हाराहारीमा बढेको छ। आन्तरिक रूपमा उत्पादन भएको विद्युत खपत गर्न नसकी खेर जाने अवस्था आएपछि खपत बढाउन विद्युतीय उपकरणको प्रयोग बढाउने र उद्योगलाई चाहिए जति विद्युत उपलब्ध गराउने नीतिलाई सोही अनुसार काम भइरहेको छ। विद्युतीय चुलो, एयर कन्डिसन लगायतका विद्युतबाट चल्ने घरायसी सामानको प्रयोगमा भएको वृद्धि, विद्युतबाट सञ्चालन हुने यातायातका साधनको वृद्धि, ठूला उद्योगलाई उपलब्ध गराइएको प्राप्त विद्युत लगायतका कारणले दैनिक रूपमा खपत बढिरहेको छ। त्यसैगरी अब कोरोनाको प्रसङ्ग। केही समय अघि दक्षिण अफ्रिकामा पहिचान गरिएको कोभिड-19 को ओमिक्रोन भेरियन्ट फोक्सोमा पुगेपछि डेल्टा भेरिएन्टको तुलनामा 7 गुणाले कमजोर हुने एक अध्ययनको निष्कर्ष रहेको छ। चीनको हङकङ विश्वविद्यालयका अनुसन्धानकर्ताले गरेको नयाँ अध्ययनले हाम्रो श्वास प्रश्वास मार्गमा ओमिक्रोन भेरिएन्ट निकै वृद्धि हुने देखाएको हो। उक्त अध्ययन अनुसार ओमिक्रोन भेरिएन्ट श्वास प्रश्वास मार्गमा डेल्टाको भन्दा 70 गुणा वृद्धि हुन्छ। अनुसन्धानकर्ताले सार्स-कोभ-2 को ओमिक्रोन भेरिएन्ट मावन ब्रोन्कस मुख्य श्वास नलीमा डेल्टा र सुरुको सार्स-कोभ-2 भन्दा बढी 70 गुणा बढी हुने पत्ता लगाएका छन्। अनुसन्धानकर्ताको टोलीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, अन्य भेरिएन्टभन्दा ओमिक्रोन मानिस मानिसबीच चाँडो फैलिनुको कारण पनि यही हुन सक्छ। तर फोक्सोका कोषमा पुगेपछि भने ओमिक्रोन वृद्धि हुने प्रक्रिया अन्य भेरिएन्टभन्दा 10 गुणाले घट्ने अनुसन्धानले देखाउँछ। यही कारण अन्य भेरिएन्टको तुलनामा ओमिक्रोनका संक्रमित गम्भीर अवस्थामा पुग्ने सम्भावना कम रहेको हुन सक्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। त्यसैगरी अब सुर्खेत विमानस्थलको प्रसङ्ग।
धावन मार्ग मर्मतका लागि भएको सुर्खेत विमानस्थल 6 पुस मंगलबारदेखि खुल्ने भएको छ। विमानस्थल 10 मङ्सिरदेखि बन्द भएको थियो। विमानस्थल 6 पुसदेखि नियमित सञ्चालनमा आउने भन्दै वायुसेवा कम्पनीहरूले सो विमानस्थलका लागि काठमाडौँबाट टिकट बिक्री समेत खुला गरेका छन्। सुर्खेतमा काठमाडौँबाट बुद्ध एयरले नियमित उडान गरिरहेको छ। बुद्धले सुर्खेतमा उडान बन्द भएपछि त्यसको विकल्पका लागि भन्दै नेपालगञ्जमा उडान थपेको थियो। नेपालगञ्जमा दैनिक 5 उडान गरिरहेको कम्पनीले सुर्खेत विमानस्थल बन्द भएपछि दैनिक 6 उडान पुर्याएको थियो। सुर्खेतमा हेलिकप्टरको उडान भने रोकिएको थिएन। त्यसैगरी अब अर्को प्रसङ्ग, फिलिपिन्समा आएको शक्तिशाली आँधीमा कम्तीमा 208 जनाको मृत्यु भएको छ। राई नाम दिइएको सो आँधीका कारण 52 जना हराइरहेका छन् भने 239 जना घाइते भएका छन्। राई आँधीलाई फिलिपिन्समा पछिल्लो 8 वर्षमा अहिलेसम्मकै विनाशकारी मानिएको छ। आँधीका कारण 3 लाख मानिस विस्थापित भएका छन्। आँधीले दक्षिण पूर्वी तटीय क्षेत्रमा पूर्ण रूपमा क्षति गरेको रेड क्रसले जनाएको छ। आँधीले अस्पताल, विद्यालय, सामुदायिक भवन ध्वस्त भएका छन्। रेड क्रसका अध्यक्ष रिचर्ड गोर्डनले भने प्रभावित क्षेत्रमा आँधीका कारण घरमा छाना भत्किनुका साथै रुख र पोलहरू ढलेका छन्। आँधी प्रभावित क्षेत्रमा खानेपानी र विद्युत अवरोध भएको छ। त्यसैगरी अब खोपको प्रसङ्ग, सरकारले 20 जिल्लाका बालबालिकालाई फाइजर खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। पुस 13 गतेदेखि 22 गतेसम्म 8 जिल्लामा, बाँकी 12 जिल्लामा त्यसपछि खोप अभियान सञ्चालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। 57 जिल्लामा हिजोदेखि मोडर्ना खोप अभियान सञ्चालन भएकोमा बाँकी जिल्लामा चाहिँ फाइजर खोप लिन लागि बताइएको छ। मन्त्रालयका अनुसार पुस 13 गतेदेखि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा फाइजर खोप सञ्चालनमा हुनेछ। झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके र दाङ, कैलालीमा भने केही दिनपछि मिति तोकिनेछ। 8 जिल्लामा पहिलो मात्रा लगाएकालाई माघ 4 देखि 13 गतेसम्म दोस्रो मात्रा फाइजर खोप दिइने मन्त्रालयले जनाएको छ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग, अमेरिकी सहयोग सम्बन्धी एमसीसी अब कि वार कि पार हुने भएको छ। एमसीसी बारे चाँडै नै निर्णय लिने गरी दलहरूबीच कुराकानी बढेबाट यस्तो देखिएको हो। एमसीसी बारे नेपाली काङ्ग्रेस सकारात्मक छ। एमसीसी पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवा आतुर छन्। उनले काङ्ग्रेस सभापतिको निर्वाचन पनि जितेका छन्। अब उनको ध्यान एमसीसीमा गएको देखिन्छ। एमसीसी प्रति सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सकारात्मक छैनन्। अब कि एमसीसी अलमलमा राख्नुपर्ने हुन्छ कि त सत्ता गठबन्धनभित्र पारित गर्ने सहमति हुनुपर्छ। एमसीसी पारित गर्ने या नगर्ने बारे सत्ता गठबन्धनभित्र सहमति ननिस्किए नयाँ घटना विकास हुन सक्छ। यो भनेको गठबन्धन भत्कने नै हो। नेकपा एमाले एमसीसी बारे सत्ता गठबन्धनको धारणा मागिरहेको छ। गठबन्धनभित्र एमसीसी बारे विवाद भएर पारित नहुने भएमा काङ्ग्रेसले एमाले गठबन्धनका लागि तयार रहेको बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस महाधिवेशनको उद्घाटनमा बोल्दै एमाले एक्लै एक्लै हिँड्ने पक्षमा नरहेको बोली समेत बोलेका छन्। उनी गठबन्धनका माओवादी र नेकपा एस तयार नभए एमसीसीको पक्षमा बढ्न सक्छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, उत्तर कोरियाका पूर्व नेता तथा किम जोङ उनका पिता किम जोङको 10औं पुण्यतिथिमा 11 दिन राष्ट्रिय शोक मनाउने घोषणा गरिएको छ। शुक्रबार उत्तर कोरियाले शोक मनाउने घोषणा गर्दै आफ्ना नागरिकहरूलाई 11 दिन हाँस्न, मदिरा सेवन गर्न र किनमेल गर्न प्रतिबन्ध लगाएको हो। उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनका अनुसार किम जोङ इलको सम्मानमा पूरा देश उनलाई शान्त श्रद्धाञ्जली दिइनेछ। यस अवधिमा गाडी र रेललाई हर्न बजाउन पनि प्रतिबन्ध लगाइएको छ। त्यस्तै यो 11 दिनको बीचमा कुनै पनि घरमा कसैको मृत्यु भएमा पनि रुन अनुमति छैन। त्यस्तै शोक अवधि सकिएपछि अर्थात् 11 दिनपछि मात्र घरबाट शव निकाल्न निर्देशन दिइएको बताइएको छ। त्यस्तै यही अवधिमा कसैको जन्मदिन परेमा पनि मनाउन पाइने छैन। त्यसै गरी अब अर्को प्रसङ्ग, शिक्षक सेवा आयोगको परीक्षा र माध्यमिक शिक्षा परीक्षा एसी जुझ्ने सम्भावना देखिएको छ। त्यसैले परीक्षा तालिकाबारे शिक्षक सेवा आयोगले राष्ट्रिय परीक्षा बोर्डसँग छलफल गर्ने तयारी गरेको छ। शिक्षक सेवा आयोगले मावि तहको परीक्षा आगामी चैत 15 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। एसीको परीक्षा तालिका भने सार्वजनिक हुन बाँकी छ। यद्यपि शिक्षक सेवा आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले एसीसँग परीक्षा जुझ्ने सम्भावना भएकाले परीक्षा बोर्डसँग छलफल गर्ने तयारी गरेको बताएका थिए। उनले अनलाइन खबरसँग भने, परीक्षा जुझ्ने सम्भावनाबारे हामीबीच छलफल भएको छ। यसबारे परीक्षा बोर्ड पनि छलफल गर्ने नै हो कि भनेर कुरा भइरहेको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, नेपाली पब्जी मोबाइल टोली पब्जी प्रतियोगिता पिएमजीसीको लिग फाइनलका लागि छनौट भएको छ। युवाहरूका लोकप्रिय बनेको पब्जी नेपाली टोलीले लिग फाइनल खेल्ने भएको हो। नेपाली टोली the real soldiers गेमिङमा विश्वकै ठूलो पब्जी प्रतियोगितामा पीएसजीको लिग फाइनलका लागि छनौट भएको पब्जी मोबाइल ई स्पोर्टले जनाएको छ। डीआरएस गेमिङ लिग फाइनलका लागि स्टिमबाट लिग फाइनलका लागि डीआरएस गेमिङ सहित 16 टोली छनौट भएका छन्। त्यसैगरी अब विमानस्थलको प्रसङ्ग। करिब एक महिना अघि जिल्ला अस्पताल गुल्मीले आमा सुरक्षा कार्यक्रमका लागि भनेर चिकित्सकको आवेदन माग्यो, तर आवेदनको समयावधि नसकिँदासम्म पनि कुनै निश्चित भएन। आवेदकको समयावधि सकिँदा पनि कुनै चिकित्सकले आवेदन दिएनन्। गुल्मीको सिमौरा चौर स्थित निर्माणाधीन रेसुङ्गा विमानस्थल मासिक 2.5 लाख रुपियाँ तलब सुविधा भएको उक्त पदका लागि आवेदन नपर्नुको एउटै कारण जिल्लामा स्वास्थ्य सुरक्षा नहुनु भएको गुल्मी जिल्ला अदालतले प्रमुख डाक्टर उत्तम पाचियाले बताएका छन्। करिब एक महिना अगाडि आमा सुरक्षा कार्यक्रमका लागि डाक्टर माग गर्यौं, उनले भने, तर कसैको पनि आवेदन परेन। यसो हुनुको कारण के हो त भनेर खोतल्दै जाँदा सडक यातायात लामो र अप्ठ्यारो भयो, हवाई यातायातको सुविधा भएन। हाल देशमा उल्लेख्य मौसमी प्रणाली छैन। आज देशका पहाडी भूभागमा आर्थिक बदली रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार बिहान पहाडी भूभागहरूमा आंशिक बदली रही तराईका केही भूभागमा हुस्सुसहित कुहिरो लाग्नेछ। दिउँसो देशका अधिकांश पहाडी भूभागमा आंशिक बदली रहने तथा अन्यत्र मौसम सफा रहने महाशाखाले जनाएको छ। काठमाडौँको आज बिहानको तापक्रम 3.6 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो काठमाडौँ तापक्रम 15 देखि 17 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। पेरिस सेन्ट जर्मेनले कप डी फ्रान्समा सहज जित निकालेको छ। आइतबार राति भएको खेलमा पीएसजीले घरेलु मैदानसँग पराजित गर्यो। पीएसजीले 3-0 गोल अन्तरको सहज जितमा फ्रान्सेली फरवार्ड केलियन एम्बाप्पेको 2 र मौरो इकार्डीको 1-1 गोल गरेका थिए। तीमध्ये 2 गोल पेनाल्टी मार्फत भएको थियो। खेलको सुरुवातदेखि नै घरेलु टोलीलाई दबावमा राखेको पीएसजीले 16औं मिनेटमा एम्बाप्पेको पेनाल्टी गोलबाट अग्रता लिएको थियो। 30औं मिनेटमा मौरो इकार्डीले पेनाल्टीमा गोल गर्दै पीएसजीको अग्रता दोब्बर पारे। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।